एउटा साथीले भन्नुभएको छ कि अनि जिल्ला आर्थिक गणनालाई फोन गर्दा भन्दैछ कि कार्यतालिका हेर्नु, त्यो कसरी हेर्नु, प्लिज फास्ट रिप्लाई सर भनेर भन्नुभएको छ। म त्यो कार्यतालिका यो भिडियो मार्फत राष्ट्रिय आर्थिक गणना 2082 को कार्यतालिका भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला। मसँग अनुसूची 2 के छ संक्षिप्त कार्यतालिका, त्यसपछि क्रम सङ्ख्या छ, त्यसपछि मुख्य क्रियाकलाप, त्यसपछि लेखित, त्यसपछि समय। त हामीले त्यसपछि क्रम सङ्ख्या 1 मा छ राष्ट्रिय आर्थिक गणना प्रशासनिक तथा आर्थिक सुविधा सम्बन्धी मापदण्ड स्वीकृत, यसको चाहिँ 2082 मङ्सिर 15 गते। त्यसपछि 2 मा छ मुख्य प्रश्नावली निर्माण 2082 पुस 20 गते। 3 मा छ उचित आदेश पेश गर्ने 2082 पुस 18 गतेदेखि 2082 पुस 30 गतेसम्म। 4 नम्बरमा छ हाम्रो चाहिँ गणना पुस्तिका र आर्थिक गणना अधिकारी पुस्तिका तयार गर्ने 2082 पुस 22 गतेदेखि 2082 माघ 27 माघ 7 गतेसम्म। 5 नम्बरमा छ गणक र सुपरिवेक्षकको करारमा भर्नाको लागि सूचना प्रकाशन 2082 पुस मसान्तसम्म, पुसको लास्टसम्म। त्यसपछि 6 नम्बरमा छ जनशक्ति व्यवस्थापन 2082 फागुन चौथो हप्तासम्म। त्यसपछि 7 नम्बरमा छ तालिम सम्बन्धी तालिम सामग्री तयार गर्ने 2082 फागुन पहिलो हप्ता। त्यसपछि 8 नम्बरमा हेर्नुहोला प्रशिक्षक प्रशिक्षण तालिम 2082 फागुन 9 गतेदेखि 2082 फागुन 13 गतेसम्म, 13 गतेसम्म। 9 नम्बरमा छ गणना क्षेत्रको तयारी तथा छपाई 2082 फागुन 10 गतेदेखि चैत्रको 1 गतेसम्म काम हुन्छ। त्यसपछि 10 नम्बरमा छ गणना तथा तालिम सामग्री खरिद 2082 फागुन 15 गतेसम्म। 11 नम्बरमा छ गणना तथा तालिम सामग्री छपाई, यो पनि 2082 फागुन 15 गते। 12 नम्बरमा छ हाम्रो चाहिँ 2012 नम्बरमा छ जिल्ला आर्थिक गणना अधिकारी तथा सहायक आर्थिक गणना अधिकारी तालिम 2082 फागुन 24 गतेदेखि 2082 फागुन 28 गतेसम्म। 13 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय स्थापना 2082 चैत्र 1 गतेदेखि 2082 चैत्र 4 गतेसम्म। त्यसपछि 14 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय राख्ने अवधि 2082 चैत्र 1 गतेदेखि 2083 असार मसान्तसम्म। त्यसपछि 15 नम्बरमा छ जिल्ला स्तरीय छलफल तथा अन्तर्क्रिया 2082 चैत्रको तेस्रो हप्ता। 16 नम्बरमा छ हाम्रो चाहिँ गणक तथा सुपरिवेक्षकहरूको भौतिक रूपमा आवेदन सङ्कलन 2082 चैत्रको 15 गतेदेखि 2082 चैत्र 21 गतेसम्म। त्यसपछि हाम्रो चाहिँ अब 17 नम्बरमा छ गणक तथा सुपरिवेक्षकको अन्तर्वार्ता तथा नतिजा प्रकाशन चैतको 22 गतेदेखि 2082 चैतको 22 गतेदेखि 2082 चैतको 25 गतेसम्म अन्तर्वार्ता हुन्छ र रिजल्ट पनि आइसक्छ त्यसको। त्यसपछि 18 नम्बरमा छ गणक तथा सुपरिवेक्षकको तालिम चैत्रको 2082 चैत्रको 26 गतेदेखि 2082 चैत्रको 30 गतेसम्म तालिम हुन्छ। त्यसपछि 19 नम्बरमा छ स्थलगत तथ्याङ्क सङ्कलन कार्य 2082 वैशाख 2 गतेदेखि 2083 असार 7 गतेसम्म स्थलगत तथ्याङ्क सङ्कलन कार्य चालु हुन्छ 2083 को वैशाख 2 गतेदेखि असारको 7 गतेसम्म। त्यसपछि 20 नम्बरमा छ सुपरिवेक्षकले स्थानीय तहमा आर्थिक गणनाको बारेमा समन्वय तथा छलफल गरी जानकारी दिने 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्मको बिचमा हुन्छ। प्रश्नावली अब कस नम्बरमा हेर्नु होला। प्रश्नावली लगायतका अन्य फारमको जाँच गर्ने, रुजु गर्ने, फर्माली गर्ने, बुझिलिने 2083 असार 8 गतेदेखि असार 11 गतेसम्म। 22 नम्बरमा छ गणक तथा सुपरिवेक्षकलाई धन्यवाद बिदा गर्ने 2083 असार 8 गतेदेखि 2083 असार 11 गतेसम्म बिदाई हुन्छ गणक र सुपरिवेक्षकको। प्रारम्भिक नतिजाको लागि कन्ट्रोल फारम अनलाइन इन्ट्री गर्ने 2082 असार, यो चाहिँ 83 होला यो, 2083 असार 12 गतेदेखि असार 16 गतेसम्म। प्रारम्भिक नतिजाको लागि कन्ट्रोल फारम अनलाइन 2082 कि 83 हो, थाहा भएन। त्यसै 24 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय भरिएका फारम रिभ्यू गरी अभिलेख तयार गर्ने, सामग्री प्याकिङ गरी तोकिएको तथ्याङ्क समन्वय कार्यालयमा फारम लगायत अन्य सामग्री ढुवानी गर्ने 2083 असार 17 गतेदेखि 2083 असार 21 गतेसम्म। त्यसपछि 25 नम्बरमा छ आन्तरिक लेखा परीक्षण सम्पन्न गर्ने 2083 असार 22 गतेदेखि 2083 असार 26 गतेसम्म। त्यसपछि लास्ट 27 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय बन्द गरी सम्बन्धित कार्यालयमा फिर्ता हुने 2083 असार मसान्तसम्म, असारको लास्टैसम्म यसको काम हुन्छ। हस् त साथीहरू, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद फेरि भेटौँ।